Good morning Sharat.
Good morning, handsome निस्किँदैछु।
एकदम दामी। कता हिँडेको?
ए आज चाहिँ टाढै पो हिँडेको यहाँ हेर न।
आमामाम।
आउटफिट कस्तो लाग्यो? तर यो आउटफिट त पहिलाकै हो, तर पनि सुहाइरहेछ।
एकदम दामी सुहाइरहेछ। ल अब चाहिँ भने शरद र म चाहिँ राबोङ निक्लिनु लागेको र शरदले चाहिँ ज्याकेट बोकेन रहेछ। उँभोतिर चाहिँ चिसो हुनसक्छ है, तिमीलाई जाडो हुनसक्छ।
आज चिसै खाने भनेरै हिँडेको।
ल हेलमेट लाउने कि?
लाउनुपर्छ नि हौ, हेलमेट is most important.
ल हामीले चाहिँ यहाँनिर यो ब्यागमा चाहिँ साई प्रोटिन अर्डर भएको छ अस्तिको जुन चाहिँ हामीले बनाएको है, र त्यो पनि हामी पुऱ्याइदिनु छ राबोङसम्म। त्यही भएर त्यहाँनिर
त्यो जुन चाहिँ मैले हिजो भनेको बोक्यो, ए तिनवटा हौ, अन्त दुईवटा उयस
बोकेँ दुईवटा भनेको थिएन, तिनवटा। र घाम चाहिँ आज चाहिँ एकदमै कडा लागिरहेको छ होइन, तैपनि मैले चाहिँ ज्याकेट बोकिरहेको छु किनभने राबोङतिर त एकदमै बेसी जाडो हुन्छ नि त। अन्त हेर्नुहोस् न आजको वेदर यस्तो दामी देखिरहेछ कि एकदमै बबाल दामी देखिरहेछ। र हामीलाई चाहिँ टोटल 8 प्याकेट्स हामीले साई प्रोटिन लानुपर्ने थिएछ, तर मैले चाहिँ घरबाट 7वटा मात्रै लिएँ नि त। अन्त एउटा चाहिँ शरदकोमा ठिकै थियो र शरदले लिएर आयो यहाँ। यो के सुगरवाला है?
सुगर हो, उयो नै उकेछ कि प्रिन्ट, त्यो याद गर्दा यहाँ मैले बोकेकै छु।
ए हुन्छ, त्यो याद गरिराख्दा भयो नि।
खाइङ पनि एकदम राम्रो छ है, तपाईँहरू लिनुहोस् है।
यसलाई कसरी खाइन्छ त्यो पनि भनिदेऊ त।
तपाईँको दुध पानीमा मेन चाहिँ फिटेर खानुपर्ने हुन्छ। दुध छ भने दुधसँग एकदमै राम्रो हुन्छ, अब पानीसँग पनि चल्छ, सातु जस्तै त हो। तर मेन इन्ग्रिडियन्ट्स चाहिँ अब सातु भनेको चाहिँ एउटै चानालाई मात्रै पिसेर बेच्छ भने यसमा चाहिँ 4-5 प्रकारको भेराइटिसहरू मिसाएर हामीले बनाएको छौँ। एकदमै तपाईँहरूलाई लाभदायक, हेल्थ हाइजिनको लागि पनि राम्रो हुन्छ, त्यही हो।
ल त्यसो भने अब हिँडौँ है। र हामी दुईजना चाहिँ अब
ए पानीमा चाहिँ अब तपाईँले 3 चम्ची या 4 चम्ची लगाएर, बेसी भनेको 4 चम्चीसम्म खानुहोस्। कम्ती कम्ती प्रोटिन कन्टेन्ट हाई छ, कम्ती कम्ती लिमिटमा रेसियो राखेर खायो भने राम्रो हुन्छ। साइराम।